दर्शक नमस्ते, साहित्यिक नमन हार्दिक स्वागतम टक्राउन चाहन्छु युट्युब साहित्यिक च्यानल रचनाका मुनाहरूमा यहाँहरू सम्पूर्णलाई सुस्वागतम स्वीकार्नुहोला। भिडियो स्किप नगरेर अन्तसम्म हेरिदिनुहोला। मन परे लाइक शेयर कमेन्ट सब्सक्राइब आदि गर्न नबिर्सनुहोला। आजको बसाइ पनि शार्दूलविक्रीडित छन्दमा नोक्सान होला भरे शीर्षकमा कनकधरा स्वामी स्वदेशानन्दज्यूको एउटा कविता उठाएको छु। भिडियो स्किप नगरेर अन्तसम्म हेरिदिनु होला। मन परे लाइक शेयर कमेन्ट सब्सक्राइब आदि गरी बेल आइकन घन्टी पनि थिच्न नबिर्सनुहोला। हजुरहरूको सरसल्लाह सुझावले नै मेरो मार्गदर्शक हौसला बढ्नेछ र म कविताका श्लोकहरूतिर लाग्छु। श्रवण गरिदिनुहोला, स्वीकारिदिनुहोला। कोरोना छ विषाणु मानव जगत सम्पूर्ण सिद्ध्याउने, मांसाहार सडे गले किसिमको खाएर मौलाउने, फोहोरी विषयुक्त कीटननीको सल्किन्छ आगो सरी, मान्छे बाँच्न हुनेछ दुष्कर तथा लाग्नेछ चाँडो गरी। यो फैलिन्छ जता जता सहरको फैलेर दुर्गन्धले, मान्छेको मुख नाक कान यसका छन् नेत्र दैलारे। जाँदा भिड बजार संक्रमणको ठोकिन्छ रोगी पनि, यात्रा भोजनबाट जोगिन सके होला सुरक्षा पनि। यात्रा भोजनबाट जोगिन सके होला सुरक्षा पनि। धोई हात सदैव भोजन गरी बस्दा सफा सुग्घर, केही जोगिन सम्म हुन्छ सजिलो चङ्खो भए सत्तोर। शाकाहार सदैव भोजन गरे धोएर खाए फल, यी धेरै थरीका विषाणु जगमा बन्ने थिए निर्बल। यी धेरै थरीका विषाणु जगमा बन्ने थिए निर्बल। सल्किन्छन् तुल फुलबाट पनि सर्वत्र संसारमा, ती ठुला हरिया झिँगा प्रमुख हुन् फैलाउने कारण। प्राणीको शवबाट मच्छर झिँगा सब्जीहरूमा बसी सर्छन् धेर विषाणु विश्वभरि नै धोएर खाउँ बढी। सर्छन् धेर विषाणु विश्वभरि नै धोएर खाउँ बढी। कहिले अङ्गुर स्याउ आँफभरि नै केराहरूमा पनि झुम्मिन्छन् विषयुक्त कीट बिरुवा बारीहरूमा पनि। मांसाहार पदार्थमाथि यसको भेटिन्छ मात्रा बढी, शाकाहार समेत छैन अछुतो जगाउँ जगाउँ बढी। शाकाहार समेत छैन अछुतो जगाउँ जगाउँ बढी। खोकी लाग्छ रुगा ज्वरो बदनमा आयो भने बेसरी, भेटी वैद्य बताउनुहोस् सब कुरा तत्काल फैसरी। आफ्नो श्वास सबै सबैतिर नहोस् भन्ने विचारिकन जालीले मुख छोप्नु पर्छ सबले जोगाउँदै जोगिन। जालीले मुख छोप्नु पर्छ सबले जोगाउँदै जोगिन।
उड्दा मारुतयानबाट यसले फैलन्छ चारैतिर, यात्रा थोर बनाउने विषयमा सोच्ने कि जम्मैतिर। वातानुकूल रेलभित्र सबको उच्छ्वास प्रश्वासले यो फैलिन्छ छिटो समस्त जगमा एकत्रका वासले। यो फैलिन्छ छिटो समस्त जगमा एकत्रका वासले। हुन् साधारण यान वाहनहरू हावा बगुन प्राकृत, रक्षा खातिर चेतना घर घरै फैलाउन शिक्षित। केही काल बिहे भतेर नगरौँ भेला र मेलाहरू, केही काल बिहे भतेर नगरौँ भेला र मेलाहरू। बाँचौँ बाँच्न सिकाउने विषयमा लागौँ न हामीहरू, बाँचौँ बाँच्न सिकाउने विषयमा लागौँ न हामीहरू। पानी भोजन उष्ण बाष्पसितकै खाने गरौँ निर्णय, पानी भोजन उष्ण बाष्पसितकै खाने गरौँ निर्णय। टाढा मानिस जीव जन्तु रहने हाम्रा बनुन् आलय। चट्दा कुकुरले सधैँ बदनमा सल्केर आयो भने मान्छे कुकुरमा छ संक्रमणको सन्देह पैदा हुने, मान्छे कुकुरमा छ संक्रमणको सन्देह पैदा हुने। प्राणीमाथि दया गरौँ तर स्वयं। कविताको अन्तिम श्लोक। नोक्सान होला भरे शार्दूलविक्रीडित छन्द कविता छ। कनकधरा स्वामी स्वदेशानन्दज्यूको कविताको अन्तिम श्लोकमा छु। प्राणीमाथि दया गरौँ तर स्वयं बाँचौँ बचाउँ अब, प्राणीमाथि दया गरौँ तर स्वयं बाँचौँ बचाउँ अब। यो दायित्व लिने बनी सबजना थालौँ सफाई अब। अर्काका अफवाह पूर्ण गभमा लाग्ने र भोग्ने गरे, अर्काका अफवाह पूर्ण गफमा लाग्ने र भोग्ने गरे। आफै जोखिममा परेर निजकै नोक्सान होला भरे, आफै जोखिममा परेर निजकै नोक्सान होला भरे, आफै जोखिममा परेर निजकै नोक्सान होला भरे, नोक्सान होला भरे। विनीत कनकधरा स्वामी स्वदेशानन्दज्यूप्रति हार्दिक आभार प्रकट गर्दछु सुन्दर कविताको लागि। हजुरको साहित्यिक कलमले सफलताको शिखर चुमोस् शुभकामना दिन चाहन्छु र नमन पनि टक्राउन चाहन्छु। यतिन्जेल हेरेर, भिडियो हेरेर सुनेर साथ दिनुहुने हजुरहरू सम्पूर्ण श्रोतागणहरूमा, दर्शकवृन्दहरूमा पनि हार्दिक आभार, नमन र कृतज्ञता अर्पण गर्दै म प्रस्तोता दङ्गाली तारा समर्पण अर्को भिडियो अर्को श्रृङ्खलासम्मलाई हजुरहरू माझबाट यो बसाइबाट ओझेल पर्न चाहन्छु, छुटिन चाहन्छु। आफ्नो ख्याल राख्नुहोला। हजुरहरूको हरपल सुखमय बितोस्। आफ्नै मौलिक रचना रचौँ रचनाका मुनाहरूमा, रचनाका मुनाहरूमा। जदो जय साहित्य।